आकाशमा खुरुम खुरुम भनेको बादल, मानी किनगल फोनिका धेरै लागेकोले फिगा पानी चाहिँ ओल थुथादा। अब अगाडिको हेर्दा चाहिँ त्यो ठ्याक्कै ग्रामर थाहा नभए नि आउला जस्तो छ भन्ने सेन्स दियो। र अब के रहेछ त यो ल उल दुधादा, ल उल दुधादाको अर्थ के रहेछ? जस्तो छ है। आकाशमा बादल धेरै लागेकोले पानी आउला जस्तो छ। अब यो हामीले चाहिँ ग्रामर किन बुझ्न जरुरी छ एडभान्सको भने त्यस्तो चाहिँ तपाईँको अन्डरलाइन गरेर आउँछ अनि तपाईँले यहाँ छान्नुपर्ने हुन्छ। ल यहाँ हेरौँ त, अब यो ओल पनहादा, ओल पनहादा, यो पनहादा भनेको झन्डै यस्तो भएको थियो है। ल अनि अर्को छ ओल पुनिदा, आउने मात्रै हो। अनि ओल मोयाङ्गिदा, आउने जस्तो छ। र अर्को छ ओल्लीगा अप्ता, आउनै सक्दैन, त्यस्तो हुनै सक्दैन है, यो भन्ने हो। अनि यो आउने जस्तो छ र मोयाङ्गिदा जस्तो छ, यो दुईटा एउटै ग्रामर भयो, जस्तो छ। र यिनीहरूमै गत खात्ता लेख्दा पनि हुन्छ, गत खात्ता, गत खात्ता। अनि अर्को नापोदा, नापोदा, यिनीहरू पनि ग्रामर हो नि त, नापोदा पनि यिनीहरूसँगै मिल्ने ग्रामर हो। त्यही भएर अब भोलि इक्जाममा आयो भने चाहिँ थाहा पाउनु होला। अनि लेख्न पनि यिनीहरूको भवेलसँग कसरी जोडिएको छ, कन्सोनेन्ट एन्डिङसँग कसरी जोडेको छ, भर्बसँग कसरी, एडजेक्टिभसँग कसरी। मैले तपाईँलाई पढ्ने बेलामै भनेको थिएँ, भवेल इन्डिङ कन्सोनेन्ट एन्डिङ जोडेको ख्याल गर्ने, भर्ब र एडजेक्टिभसँग नाउनसँग कसरी जोडेको छ त्यो कुरा ख्याल गर्ने। त्यसपछि दुईटा दुईटा नेपालीमा इक्जाम्पल रटी पुग्यो अहिलेलाई सुरु सुरुमा। अब धेरै अब अरू कुरा क्लियरै गरिसक्यो भने त आफूले एकदमै पर्फेक्ट भएर जाने, नभए सुरु सुरुमा त्यति गर्दै गर्दै जाने। यो भयो। ल अब ग्रामर डिटेलमा हेरौँ है, एउटा एउटा ग्रामर गरी हेरौँ। ल यो लउल दुध हादा, लउल दुध हादा भनेको अर्थ हामीले बुझिसक्यौँ, जस्तो छ। अब यहाँ हेर, भर्बसँग जोडिँदो रहेछ कि रहन्छ? जोडिन्छ। एडजेक्टिभसँग जोडियो, जोडियो। नाउनसँग जोडियो, जोडियो। तर कसरी जोडिन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। मिस्टेक गरेँ क्या हो? ठिकै छ। ल फाचिम भयो भने लउल दुध हादा, फाचिम भएन भने ल दुध हादा मात्रै। अनि भविष्यको अनुमान गर्दा प्रयोग हुने भयो। अनि यसमा चाहिँ लउल दुध हादा, वर्तमानको अवस्थामा चाहिँ नउन्नन दुध हादा पनि हुन्छ है। अहिले पानी पर्ने जस्तो छ र भोलि पानी पर्ने जस्तो छ अथवा बेलुका पानी पर्ने जस्तो छ भन्नमा अलिकति फरक हुन्छ है। अहिलेको वर्तमानको अवस्था गर्ने हो भने नउन दुध हादा र फ्युचरको कुरा गर्ने हो भने लउल दुध हादा। तर यसले त्यति धेरै प्रभाव पार्दैन, तैपनि तपाईँले हेर्ने बेलामा चाहिँ अब यो लेखेको गलत छ कि सही छ भनेर त छुट्याउनु लगाउँदैन। यो पछाडिको दुध हादा देख्ने बित्तिकै नि तपाईँले बुझ्नुहुन्छ, तैपनि आफैले लेख्नु परेको खण्डमा चाहिँ याद राख्नु। यहाँ भन्छ कुनै कुरा वा अवस्थालाई देखेर वा सुनेर भविष्यको बारेमा, फ्युचरको बारेमा अनुमान गर्दा यो व्याकरणको प्रयोग गरिन्छ। अब भविष्यको बारेमा अनुमान गर्दा यो व्याकरण प्रयोग गरिन्छ। यसको अर्थ नेपालीमा जस्तो छ, होला जस्तो छ भन्ने हुन्छ है। ल अब उदाहरण हेर्ने हो भने फिगा ओल थुथेयो, पानी पर्ला जस्तो छ, पानी पर्ला जस्तो छ। अर्को ई ओसी छोगुम छागुल थुथेयो, यो लुगा चाहिँ अलिकति सानो जस्तो छ है, यो लुगा अलिकति सानो होला जस्तो छ।
अलिकति सानो
ल छागुल दुथादा बुझिन्छ हेऱ्यो भने। यो भिडियो युट्युबमा आइहाल्छ, आधी काटेर हाल्छु अनि त्यसमा तपाईँहरूलाई सजिलो हुन्छ, बाँकीलाई त ग्रुपमा पुरै आउँछ। ल हेर अर्को छ लउल पनहादा, लउल पनहादा यो चाहिँ हेर है विशेषणसँग र नामसँग जोडिँदैन, ख्याल गर्नुपर्ने यही हो।
झन्डा
झन्डै चिसो भएको थियो, झन्डै तातो भएको थियो लेख्दा ल तिमीहरू, झन्डै चिप्लिएको थिएँ, झन्डै लडेको थिएँ, झन्डै फेल भएको थिएँ भनेर लेख्ने। कुनै काम वा घटना झन्डै भएको, झन्डै भएको तर नभएको, बुझ्नुभयो नि, झन्डै भएको तर नभएको अथवा बचेको अवस्थालाई जनाउन प्रयोग गरिन्छ। यसको अर्थ नेपालीमा झन्डै फलानु फलानु भएको हुन्छ। यो प्राय भूतकालमा हुन्छ। भूतकाल भने बुझ्नुहुन्छ पास्ट है। ल कसरी जोडिन्छ भने लउल पनादाले बुझिहाल्नुहुन्छ, त्यसमा खासै समस्या नआउला। अनि इक्जाम्पल हेर्नुहोस् त, इक्जाम्पलमा फिङफाङ गिरेछ मिकुर ज्यास, चिप्लो भएकोले नमजिल पन हेच्छ है।
झन्डै लडेको थिएँ।
नमजिल भनेको लडेको, झन्डै लडेको थिए। के हुन्छ यहाँ फिङफाङ गिल भनेको के रहेछ यहाँ हेर्नु, बुझ्नुहोस्।
हिउँ जमेको बाटो।
फिङफाङ गिल भनेको के रहेछ त? हिउँ जमेको बाटो। ल अब तपाईँले लेख्नु पर्यो भए के हुन्थ्यो? तपाईँले लेख्नु, आफूले लेख्नु पर्यो भए के लेख्नुहुन्थ्यो? नुनी साथा अथवा नुनी ओदा, होइन? ल फिङफाङ गिल भनेको हिउँ जमेको अथवा हिउँ भएको बाटो। अर्को छ आछिमे बिहानमा नछामल छास, बिहानमा चाहिँ ढिलोसम्म सुतेकोले वैसाए कम्पनीमा छिगा घाल पन हेत्ता, झन्डै लेट भएको
ढिलो हुन्थ्यो। झन्डै ढिला
झन्डै
थियो, झन्डै ढिला भएको थिए।
थियो।
अब यो चाहिँ तपाईँले अब यहाँ झन्डै मरेको थिए, झन्डै फेल भएको थिए यस्तो छैन, तपाईँले आफूले बुझ्नु पर्यो।
झन्डै भनेर सक्छ।
ल एउटा लेखी हेरौँ त।
खाँचै भयो भनेको।
खासै अध्ययन नगरेकोले, खासै अध्ययन नगरेकोले झन्डै फेल भएको थिए, फेल भएको थिए है। अब झन्डै फेल हुन्छु, झन्डै फेल हुनेछु भन्न पाइन्छ त? पाएन। यो चाहिँ पास्टमा मात्रै लेख्नु पर्यो। ल फेल्लो खम्बुरुल
आनेस आनेस तर पनेस
आनहेस, आनहेस फेल भएको थिए। फेल हुनलाई ल तरजिदा भन्दा नि हुन्छ, सिंहमै तरजिदा भन्नुपर्छ यसलाई त।
तर
सिंहमे तर जिदाबाट तर जिल पन हेत्ता, पन हेत्ता। ल फेल्लो खम्बुरुल आनेस सिंहमे तर जिल पन हेत्सयो, झन्डै यस्तो भएको थियो। ओके, यति लेखेपछि त बुझ्नुहुन्छ होला। अलिअलि हात चल्यो भने ग्रामर दिमागमा बस्छ क्या। ल एउटा अर्को लेखौँ। भोक लागेर झन्डै मरेको थिएँ। यसो बुझ्नलाई मरेको थिएँ। ल भोक लाग्नु भनेको खो खुदाबाट खो फास, झन्डै मरेको थिए।
खेलको
मर्नु भने के हो?
죽을 뻔했어요.
छुक्ता, छुगल पन हादा, छुगल पन हादाबाट झन्डै मरेको थिए।
뻔했어요.
सकिन्छ? ल ओके, अर्को नेक्स्ट अर्को ग्रामर छ लउल पुनिदा। लउल पुनिदाले के भन्छ? कुनै काम वस्तु वा अवस्था, कुनै काम वस्तु वा अवस्था त्यो बाहेक अरू केही छैन अथवा मात्रै हो भन्नु पर्यो भने है, कुनै वस्तु काम चाहिँ त्योभन्दा बाहेक अर्को केही पनि छैन, त्यति हो है भन्ने अर्थ बुझाउनको लागि प्रयोग गरिन्छ। यसको अर्थ चाहिँ नेपालीमा मात्र हो अथवा मात्र गर्नेछु है, म अध्ययन मात्रै गर्नेछु है, म भ्रमण मात्रै गर्नेछु, म टिकटक मात्रै हेर्नेछु भन्ने हो। ल भर्बको रूपमा चाहिँ यसरी लाग्ने भयो। एडजेक्टिभसँग चाहिँ ल नाउनसँग इल पुनिदा। इक्जाम्पलको लागि हेर्दा छनन खुजा, छनन खुजा, खुजा भनेको मात्रै केवल, खुजा भनेको मात्र अथवा केवल। छे इरुल हाल पुनियो, म केवल मेरो काम मात्रै गर्नेछु, अरूको काम गर्दिनँ अथवा अरूले के गर्छ मलाई मतलब छैन। अर्को खु सारामुन, त्यो मान्छे चाहिँ थान्जी केवल, यहाँ हेर है खुजा अथवा थान्जी केवल, आनन्द चिनेको, साराम इल पुनियो चिनेको मान्छे मात्रै हो, नाउनसँग इल पुनियो चिनेको मान्छे मात्रै हो, अरू केही पनि होइन। अर्को लेख्नुहोस् त, म कोरियन भाषा अध्ययन मात्र गर्छु। म कोरियन भाषा अध्ययन मात्र गर्छु। म कोरियन भाषा मात्र अध्ययन गर्छु।
लेख्नुभयो छनन म चाहिँ 한국어를
공부할 뿐이다. 공부할
공부를
뿐이다.
अब हादासँग हाल पुनिदा लेख्नुभयो, हाल पुन इदा अथवा इए हो। मैले कोरियन भाषा अध्ययन गर्ने मात्रै हो, अरू केही पनि होइन। ठिकै छैन?
हानगुगरल खुज्यो भने मात्र भन्ने
हजुर, त्यो भन्दा नि हुन्छ। तर यहाँ मात्र लेखाएको छ, नभए यसले त भइहाल्छ नि। अब केवल लेख्यो भने पो त्यो खुज हो। म यहाँ म केवल लेखाए भए खुज, म केवल लेखाए भए खुज है। अब यहाँ छैन त्यो केवल अहिले। ल, यो केवल भन्नु पर्यो भने अथवा अब केवल भने नि मात्र हो। अब पछाडिको मात्रामा चाहिँ खुज लेख्न मिलेन। फेरि यहाँ पछाडि मात्र लेखाएको छ भन्दैमा त्यहाँ खुज लेख्न पाइएन, अगाडितिर छ भने मात्र है। ल, अर्को यस्तै सजिलो ग्रामर छ, लउल मोयाङिदा। लउल मोयाङिदा भनेको अघिको थुदादा जस्तै भनिसक्यो है। कुनै बाह्य अवस्था अथवा कुनै बाहिरको अवस्था वा परिस्थिति देखेर अरूको कुराको अनुमान गर्दा प्रयोग गरिन्छ। यसको अर्थ पनि नेपालीमा जस्तो छ अथवा डटर हुने छाँटकाँट छ भन्ने हुन्छ है। ल, उही भब र एडजेक्टिभसँग जोडियो, यसरी माथिमै लेखेको छु। ल, भब र एडजेक्टिभ अनि नाउनसँग यसरी जोडियो। नाउनसँग इन मोयाङिदा, एडजेक्टिभसँग नउन मोयाङिदा, अनि भबसँग चाहिँ लउल मोयाङिदा। ए हानुरी अदुनगल फोनिका सरी फोनी ए आकाश चाहिँ अँध्यारो, अदुप्ता भनेको के हो? अँध्यारो भएको कुरा देख्दा, फिगा ओल मोयाङ इयो, पानी आउला जस्तो छ, पानी पर्ला जस्तो छ। अनि सारामदुरी मान्छेहरूले थुक्काउन, थुक्काउन भनेको बाक्लो, ओसुल इबुनगल फोनी बाक्लो लुगा लगाएको देख्दा फाके बाहिर मानी छुन मोयाङ इयो, बाहिर धेरै चिसो जस्तो छ। सकिने रहेछ। साथीले नयाँ मोबाइल किनेको देख्दा, नयाँ मोबाइल किनेको देख्दा धनी जस्तो छ, धनी छ जस्तो छ, धनी छ जस्तो छ। ल, यस्तो लेख्नुहोस् त। अनि एउटा अर्को लेख्नुहोस्, बच्चा रोएको देख्दा, बच्चा रोएको देख्दा, बच्चा रोएको देख्दा डराए जस्तो छ, डराए जस्तो छ। लेख्नुहोस् त। ल, यो भयो होला है। साथीले नयाँ मोबाइल किनेको देख्दा छिङ्गुगा सेरोउन नयाँ मोबाइल भनेको हिउँदे छन्वारल किनेको देख्दा
सानगल फोनी,
साङ्गल फोनी किनेको देख्दा धनी छ जस्तो छ।
पूजा।
धनी हुनुलाई फुजा भन्छ, जस्तो छ भन्नलाई यहाँ के छ? इन मोयाङिदा, फुजा इन मोयाङिदा। हजुरहरूले के लेख्नुभयो? ल, अर्को बच्चा रोएको देख्दा, बच्चा भनेको आगी अथवा आगी भन्दा नि भयो। आगीका रुनु भनेको उल्दा, उल्दाबाट अब यो ल हटेर उनगल फोनी, के भनेको त?
उल्गल फोनी,
उनगल फोनी, उनगल फोनी रोएको देख्दा डराए जस्तो छ। डराउनु भनेको के हो? मुसप्ता, मुसप्ताबाट मुसउन। हेर है, भवसँग कसरी लाग्छ? लउल, मुसप्ताबाट मुसउल मोयाङिदा, मोयाङ इदा। ल, सकिन्छ होला कि गाह्रो छ? रिपिट त हो नि, यो पहिलो पटक पढाए भए पो गाह्रो। ल अर्को लउल्लिगा अप्ता। लउल लिगा अप्ता यो भनेको हुनै सक्दैन अथवा त्यस्तो हुने कुरा हुँदै हुँदैन, मेरो साथीले चोर्नै सक्दैन अथवा त्यो त त्यति ट्यालेन्ट थियो फेल हुनै सक्दैन, सबै मिली पढायो त कसरी फेल भयो भन्ने। ल हामीहरूलाई विश्वास लाग्दैन नि त, कुनै विद्यार्थी पास भयो भने त्यो पनि पास भयो भन्ने हुन्छ, कोही विद्यार्थी फेल भयो भने ओहो त्यो पनि फेल भएछ भन्ने विश्वासै हुँदैन है। त्यस्तो हुनै सक्दैन, कुनै कुरा हुने सम्भावना नै छैन वा त्यस्तो हुनै सक्दैन भनेर कडा रूपमा अस्वीकार गर्दा वा शङ्का प्रयोग गर्दा, सरी शङ्का गर्दा प्रयोग हुन्छ है। यो एडजेक्टिभसँग लउल लिगा हप्ता, नाउनसँग लौ सरी इल लिगा हप्ता अनि भवसँग लउल लिगा हप्ता। यो किन सबैसँग लौल लौल भएको? ल हेरौँ त इक्जाम्पल। खुरखे यसरी छाखान सानो सारामी है, सरी छाखान भनेको राम्रो, त्यसरी राम्रो सारामी मान्छे चाहिँ थोतोक जिरोल हाल्लिगा अपसयो है।
चोर्नै सक्दैन।
त्यसरी अथवा त्यस्तो राम्रो मान्छेले चाहिँ चोर्नै सक्दैन अथवा चोरी गर्नै सक्दैन। के भयो त? त्यस्तो राम्रो मान्छेले चोरी गर्नै सक्दैन। अर्को युमेङहान सिक्दाङइनिका, यो एकदमै प्रख्यात अथवा एकदमै प्रसिद्ध ठाउँ भएकोले उम्सिकी खाना चाहिँ मासप्सुल्लिगा अपसयो, नमिठो हुनै सक्दैन, नमिठो हुनै सक्दैन। सकिन्छ?